अब अल्छी लाग्दैछ है भ्लग बनाउनु, अल्छी लाग्दैछ मलाई बनाउन भ्लग। कहाँ छोड्छु, बनाउँछु नि।
Hello guys, welcome back to my new vlog है। अनि आजको भ्लग चाहिँ मैले खरबारीमा गरिरहेको छु है। टक्क खर छ उँधो उँभो यता उता माथि है। अनि आजै डोकोमा एक बारी खर लिन आएको बिहान बिहान उठेर। अनि घरको बारी पुऱ्याउँछु, पहिले डोको खाली हेर्न सक्नुहुन्छ। अनि घरको बारी पुर्याएर म भिडियो गर्नेछु। काम गरेर मात्र भयो त, ए ऐसोले पनि खानुपर्छ। माछा के गुलियो। आम्बो। ल गाइज, म चाहिँ पातले काट्न आएको थिएँ। पातलेको भार चाहिँ पुग्यो, पानी छिटाइरहेको छ, यो अलिअलि छिटाइरहेको छ। अनि यहाँ पातले काट्न आएको, मजाले पानी पर्दैन भनेर। ए काफल पो भेटाएँ है, कहाँ चाहिँ, तर कहाँ चाहिँ भए पनि हुन्छ भनेर एक हाँगा भाँचेँ। यस्तो हुन्छ यो पाकेपछि दामी हो। ल काँचै भए पनि चल्छ क्या, किनभने अलिअलि अमिलो पनि मिठो हुन्छ क्या। अनि दिवालीको मासु खाँदा खाँदा वाक्क भएको। अमिलो भए मिठो छ। ए भ्यू त अब यस्तै हो है। पातलेको एक बाहिर भएछ। बाख्राले पातले डह्रो खान्छ हिजो। बाख्राले पातले, सचिनले काफल। ल गाइज, अनि डाँडा जानु पनि छ है। अहिले पानी परिरहेको छ, डाँडा जान्छु, यसो साथीहरू आउँछ केटाहरूसँग। अनि यस्तै छ भ्लग, जस्तो भए पनि हाल्ने त नि, नराम्रो भए पनि भिडियो हाल्दै गर्छु क्या म ल। अनि अब पातले लिएर घर गएर फेरि नरुवा जान्छ त्यहाँ। गहुँ त यत्रो छ हौ, यति भर्खर काटियो, अब उता पारी छ, खरबारी भइगयो यो हाम्रो। ल यस्तो पानीमै म त फेरि गहुँ ओसार्दै पो छु त यार। गहुँबारी यस्तो बवाल छ नि म त। माछाले मैले जति काम चाहिँ कसले गर्छ होला के? डोको एकपल्ट मैले जति काम चाहिँ गर्छ कसले? कमेन्ट गर् त माछालाई, मैले जतिको काम कसले गर्छ? गहुँ चाहिँ अझै बोक्नु छ है, आज चाहिँ यति मात्रै होला। अनि म देखाउँछु गहुँ। ल खाजा खाँदैछु, केरा बिस्कुट चाउचाउ पानी रोटी। यस्तो म्या अस्ति बनाएको थियो, भोकमै छ घिउको रोटी चाहिँ अलिक ल्याउनु पर्यो। धन्य अड्क्यो। धन्य अड्क्यो। तिहारको रोटी र दिवालीको रोटीमा कति फरक हुन्छ क्या।
तिहारको रोटी खाएँ 15 दिनपछि मिठो। दिवालीमा चाहिँ मासु खाने दिन हो स्या, छिनछिनमा खानु लाग्छ रोटी, किनभने तिहारमा चाहिँ रोटी नै रोटी, दिवालीमा मासु हुन्छ। ल डाँडा चल्दिएको त म त, डाँडा आइसोल घरको हिँड्दा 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 वाक्क लाग्यो। एउटा सामान दिनु छ यहाँ अहिले, मासु दिवालीको प्रसाद भनौँ न होइन। अनि यो दिएर केटाहरू भेट्न जाने सानो गाह्रो छ मलाई। यहीँ मासतिर दिने चाहिँ होइन, यहाँ ठ्याक्क नक्कल डाँडा भन्ने ठाउँ आइपुगेँ होइन। स्यास्या भयो यार, धेरै कुदेर क्या। नक्कल डाँडा भन्ने ठाउँ आइपुगेँ म ठ्याक्कै। ठ्याक्क पुगेँ म, पुगेँ म, पुगेँ। के गर्दै हुनुहुन्छ अझ? के गर्दै हुनुहुन्छ? ए यी अलिकति प्रसाद पठाइदिनु म पनि। कहाँ जानुभयो अझै चाहिँ? ए ल जानु पर्यो अझ म ऐसलहरूको हिँडेको। अहिले भरे फेरि। ए हुन्छ, जहिले भए पनि। भैँस चाहिँ हान्छ चाहिँ काटे। ओ भाइ के छ, कहाँ हिँडेको? भैँसी चराउन? ल ठिक छ। ल फाइनली अब फिर्के घर होइन। अब हल्का यसो ड्यु किनियो, अनि एउटा ऊ पनि किने के अरे मन्जन टुथब्रस। अनि हिँड्दै चल्दिएँ म त कालो प्लास्टिकमा टक्क लिएर हिँडेँ म है। अनि घरमा फेरि आज अलिअलि पाहुना छन् कि क्या हो हाम्रो, त्यस्तै लाग्यो। पाहुना पन्चाउनु त पऱ्यो होइन। त्यसपछि अहिले आएर फिर्कियो है। अब बेलुका कस्तो हुन्छ हेरौँला, भिडियो खिचिहाल्छु म। खाना दिक्कु यतै मासु भात हाम्रो आन्टीहरू आउनुहुन्छ क्या, मधेसबाट आएको राजकुमार आन्टीहरू। अनि भिडियो खिच्ने छु, हेर्नु होला है।
अब अल्छी लाग्दैछ है भ्लग बनाउनु, अल्छी लाग्दैछ मलाई बनाउन भ्लग। कहाँ छोड्छु, बनाउँछु नि।